बेलायत पढ्न जाने तपाईँको सोच छ, तर लन्डनमा जाँदाखेरि चाहिँ सर लिभिङ कस्टहरू एकदमै महँगो आउँछ, मलाई अफोर्ड गर्न अलिकति गाह्रो हुन्छ। लन्डन नजिकै ट्राभल डिस्टेन्स लगभग लगभग 1 घन्टासम्मको ट्राभल गरेर चाहिँ लन्डन नजिकैको युनिभर्सिटीमा चाहिँ म पाएदेखि आफ्नो एप्लिकेसन अगाडि बढाउँछु भन्ने सोचमा हुनुहुन्छ, अथवा युकेमा तपाईँको प्रायः जस्तो कन्सर्न भनेको सिटहरू फुल भएर तपाईँको एउटा इन्टेक मिस हुँदाखेरि 4-5 महिना कुर्नु पर्नेको तनावमा तपाईँहरू हुनुहुन्छ भने हामीहरू त्यसको पनि अप्सन लिएर आइसकेका छौँ तपाईँहरू सामु। हामीहरूसँग युनिभर्सिटी अफ बेडफोर्डसायर एज अ अप्सन रहेको छ, जहाँ तपाईँहरूले रोलिङ इन्टेक पाउनुहुन्छ। अबको इन्टेक भनेको मार्च इन्टेक हो, तर यदि तपाईँको मार्च इन्टेक मिस भयो भने अप्रिल जुन इन्टेकहरू पनि अभाइलेबल छ। सो एउटा इन्टेक मिस हुँदाखेरि तपाईँले ब्याक टु ब्याक अर्को इन्टेकको अप्सन पाउनु हुने भएको भएर र फी पनि एकदमै अफोर्डेबल 16,900 छ। त्यसमा यदि तपाईँहरूको 70%भन्दा माथिको पर्सेन्टेज छ अथवा त्यसको इक्विभ्यालेन्टको सिजिपिए छ भने तपाईँले 3000सम्मको स्कलरसिप पाउनुहुन्छ। त्यसको साथसाथै उक्त युनिभर्सिटीले आफ्नो रिसोर्सेसमा एकदमै ह्युज अमाउन्ट इन्भेस्ट गरेको भएर one of the top modern university भए तापनि तपाईँको क्वालिटी र एजुकेसन भने एकदमै राम्रो छ। यदि तपाईँहरू लन्डन नजिकै लिभिङ कस्टहरू कम भएको ठाउँमा अप्सन खोजिरहनु भएको छ र स्कलरसिपको पनि अप्सन खोजिराख्नु भएको छ भने युनिभर्सिटी अफ बेडफोर्डसायर तपाईँहरूको लागि एकदमै उपयुक्त युनिभर्सिटी हुनसक्छ, किनकि यसमा तपाईँको बिजनेस कोर्सेस होस्, IT courses होस्, मास्टरको लागि भेरियस अप्सनहरू अभाइलेबल छ विथ रोलिङ इन्टेक। सो तपाईँहरू यो युनिभर्समा कुन कुन कोर्सहरू अभाइलेबल छ र यो युनिभर्सिटीको इन्ट्री रिक्वायरमेन्ट तपाईँलाई बुझ्न मन छ भने तपाईँहरू केआइसी भिजिट गरेर आफ्नो एप्लिकेसन अगाडि बढाउन सक्नुहुन्छ युनिभर्सिटी अफ बेडफोर्डसायरमा। किनकि म सदा चाहिँ भन्छु, युके भनेको एउटै मात्र नाम हो, त्यो हो केआइइसी।
केआइसी, केआइसी, क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआई।